You cannot complete a complete work. बुझ्नुभयो? सिधेको कामलाई तपाईँले सिधाउन सक्नुहुन्न। Another word, you cannot finish the finished work. सिधेको कामलाई, खतम भएको कामलाई फेरि तपाईँ खतम पार्न सक्नुहुन्न। परमेश्वरले एकचोटि सिधाउनु भयो, सो सिद्धियो। विजय पाउनको लागि लडाइँ गरिरहेको छौँ कि हामी विजयतर्फबाट लडाइँ गरिरहेको छौँ? विश्वासीलाई चुनौतीको प्रश्न यो नै छ कि आज हामी विजय पाउन होइन, तर आज हामी विजयतर्फबाट हामी लड्छौँ। हालेलुया।
Hallelujah.
We do not fight for the victory, but we fight from victory. हामी सधैँ विजयतर्फबाट हामी लडाइँ गरिरहेको हुन्छौँ। त्यो भएर प्रिय, आज हामीलाई कि प्रभु येशूले उहाँको कोर्राको चोटले, पहिलो पत्रुस तपाईँले 2:24मा पढ्नुभयो भने उहाँको येशूको कोर्राको चोटले हामी निको पारिएका छौँ। By his stripe we are healed भन्छ। Healed भनेको के भन्नुहोस् त? HEAL, healed भनेको के हो? It's a present tense. HEALED, healed भनेको के? It's a past tense. We are already healed. जससँग छ त्यसलाई दिनेछ। हेर्नुहोस् है, जससँग छ त्यसलाई दिनेछ र जससँग छैन त्योसँग भएको पनि त्यसबाट खोसिनेछ। परमेश्वर मानिस जस्तो हुनुहुन्न। मानिसको जोसँग छैन त्यसलाई दिनुहुन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। जसको छ त्यसलाई दिनुहुन्छ, जसको छैन त्योबाट फेरि खोसेर ल्याउनुहुन्छ र अरूलाई नभएकोलाई दिनुहुन्छ। It's not a funny. वचन हेर्नुहोस् त, राम्रै हेर्नुहोस्, फेरि सुन्नुहोस्। किनभने जससँग छ त्यसलाई दिनेछ, जससँग छ त्यसलाई दिनेछ र जससँग छैन त्योसँग भएको पनि त्यसबाट खोसिनेछ। तपाईँ भन्नुहुन्छ, खोइ मलाई मेरो चङ्गाई। तपाईँसँग चङ्गाई छ, परमेश्वरले दिनुभएको छ, येशूको कोर्राको चोटले तपाईँ निको भइसकेको छ, तर तपाईँ भन्दै हुनुहुन्छ मसँग छैन, भएको अलिकति स्वास्थ्य पनि परमेश्वरले झिक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ खोइ आशिष, तपाईँ भन्नुहुन्छ परमेश्वरले आशिष दिनुभएको छ, खोइ आशिष भन्नुहुन्छ, दिनुभएको छ परमेश्वरले आशिष, तपाईँले देख्नुभएको छैन, तपाईँसँग छ नि, तर तपाईँ भन्नुहुन्छ छैन, त्यसबाट तपाईँबाट त्यो आशिष पनि खोसिनेछ। तर जोसँग छ, जसले भन्छ तपाईँ रोगी भए तापनि, तपाईँ बिरामी भए तापनि तपाईँ भन्नुहुन्छ परमेश्वरको स्वास्थ्य ममा छ, येशूको कोर्राको चोटले म निको भएको छु, तपाईँ भन्नुहुन्छ, तपाईँसँग छ, तपाईँलाई अझै परमेश्वरले स्वास्थ्य दिनुहुन्छ।
आमेन।
फेरि म भन्दैछु, याद गर्नुहोस् मण्डली यो कुरा। त्यो भएर नो गनगन, परमेश्वरसँग नो गनगन, लिडरहरूसँग नो गनगन। खोइ कहाँ छ? पास्टरजी तपाईँ भन्नुहुन्छ, येशूको कोर्राको चोटले हामी निको भइसकेको छौँ, यहाँ दुखिरहेको छ, खै चङ्गाई, यहाँ दुखिरहेको छ, यहाँ दुखिरहेको छ, टाउको दुखिरहेको छ, खोइ चङ्गाई? तपाईँसँग छ चङ्गाई, तपाईँसँग छ चङ्गाई। भन्नुहोस्, येशूको कोर्राको चोटले म निको भइसकेको छु।